अर्ग्यानिकमा चाहिँ गाउँतिर बनेको सामान किनेमा हो। यो गोयाङ, मोटे गोयाङ पनि भन्छ, हामीले गोयाङ भन्छौँ। अनि यो नेपालीमा किनेमा भन्छ, भटमासबाट बनेको यस्तो परिकारहरू आउँछ। यो आफैले सुकाउँछु मैले चाहिँ। यो गाउँमा बनेर कच्चा माल बनेर आइसकेपछि आफैले यो ड्राई गरे हो, यसरी सुकाएको छु। कुनै चाहिँ मेसिनमा सुकाएको छु भने यो चाहिँ घाममा सुकाएको। अनि यस्तो छ, मेरो फुलहरू पनि छन्। यसो सामानहरू कलेक्सन गर्ने यस्तो डोकोहरू पनि आएको छ, डोको छ यो गाउँ गाउँमा बुनेको डोको। पहिला हाम्रो जुन झोलाको रूपमा युज गरिन्थ्यो होइन गाउँतिर, अहिले पनि घाँस दाउरा बोक्नलाई यही हो हाम्रो झोला मेन। नेपाली समाजको सबैभन्दा चर्चित झोला। अनि यस्तै यो मुराहरू पनि बाँसबाट बनेको, बाँस र डोरीबाट। यो चाहिँ चोया भन्छ, चोयाबाट बनेको अथवा त्योबाट। अनि यो अर्ग्यानिकभित्र यस्तो छ। आज मेरो दैनिकी भनेको यो प्याकेजिङहरू हिजो जुन देखाएको थिएँ त्यो पनि बनाइसकेको छुइनँ, अनि थप भएको छ। यो काठबाट बनेको सामानहरू अलिक थप भएको छ नयाँ, अन्डादेखि लिएर सबै गाउँतिर गएर ल्याउने गर्छु। यसकै विषयमा थोरै भने। अनि अब अरू देशको विषयमा अपडेटहरू त के हेर्नु के भन्नु र होइन, यहाँ त आफूले हेर्ने मात्रै बुझ्ने मात्रै, त्यस्तो धेरै भन्दिनँ। यो मेरो कपाल, यो चाहिँ बान्ने हो। अब बेलुका सुत्ने बेला लगभग भयो, मेरो बेलुकाको टाइम भएकोले अब बान्दिनँ। त्यस्तो छ यसो। अनि अरू के छ तपाईँहरूको, के कस्तो छ सोलुखुम्बुमा यसपालि हिउँ नपरिकन जाडो सिजन पनि सकिसक्यो, अब घाम लाग्न थालिसक्यो, तातो दिन भइसक्यो। के छ कस्तो छ अर्ग्यानिक तपाईँहरूसँगको प्रडक्टहरू केही छ, कलेक्सनहरू छन्, केही गर्न सकिने, तपाईँहरूको पनि मार्केटिङ गरिदिनुपर्ने केही छ भने पनि भनिदिनु होला। अनि अर्को भनेको बेचिदिनु पर्ने त्यस्तो कलेक्सनहरू इम्पोर्टेन्ट बाहिरतिरबाट तपाईँहरूलाई कसैलाई आवश्यकता छ, यो खालको प्रडक्टहरू चाहियो यस्तो छ भन्ने लाग्छ भने पनि भनिदिनु होला। चर्चित अहिले धेरैभन्दा फेमस नेपालको जिम्बू देखि लिएर हरेक कुराहरू यहाँ पाइन्छ। त्यसलाई मार्केटिङ गर्ने मात्रै हाम्रो काम हो। हरेक कुरा बिक्री वितरण हुन्छ, आवश्यकता हुन्छ भनौँ न त, बिक्री भनेकै आवश्यकता अनुसार हुने हो। तपाईँ हामीलाई आवश्यकता परेपछि नै हामीले सबै सामानहरू लिने हो, कुनै सामानहरू लिएको छ यस्तो छ। अनि यो पोङहरू पनि सबै आइसकेको छ, तपाईँले जुन इस खालको चाहियो त्यही खालको छ, यस्तो छ। अरू स्टकहरू त धेरै क्लियर भइसकेको छ, मसँग धेरै त छैन, जति भएको दिनेछु। खोइ कस्तो पुर्याउ नानी, यस्तो छ। यहाँ मेरो बहिनी आएर छ, मेरो बहिनीको के छ खबर खाबर सुनाउ त, के गर्दैछौ, कता बिजी व्यस्त छौ?
व्यस्त घर आउँदै जाँदै।
घर आउँदै जाँदै हो बिजी, त्यसलाई नै बिजी भनिन्छ। यहाँ यस्तो छ, रमाइलो छ। अनि यो माथि मेरो फुललाई जति पानी हाले पनि मर्न थालिसक्यो मेरो फुल। मलाई यो फुल धोका दिन खोज्दैछ। यो चाहिँ झार हो, झार, झारकै व्यवहार गर्दैछ यसले चाहिँ। पानी हाल्दा पनि अनेक गर्दा पनि बाँच्न चाहँदैन, ऊ मर्न चाहन्छ, उसको डेट एक्सपायर हुन लागे जस्तो छ। ठिकै छ त्यो पनि, म केही भन्दिनँ। अब यो मर्छु भनेपछि त के गर्नु त होइन। यी डोको यस्तो खालको डोको पनि अर्ग्यानिकभित्र पाइन्छ। आजको भनेको यस्तै हो, यस्तै यस्तैमा रमाउँदै कमाउनु त के कमाउँदै भन्नु, रमाउँदै जमाउँदै बिदा हुन चाहे। यो मेरो कपाल यति यति लामो भएको छ। अब यो अलिकति पैसा चोर्दैन, यो कपाल चाहिँ कसले काटेको भन्छ मेरो बहिनीले, पैसा तिरेर काटेको, यो पनि पैसा तिरेर।
तर कहिले यस्तो नकाट्ने मान्छेले यस्तो काट्दा मलाई अचम्म लागिरहेछ।
आज म पैसा तिरेर काटेको। के र यस्तो छ, अलिकति गुन्डागर्दी गरौँ कि भनेको मैले, त्यो मिलेछ भने कानुनले के भन्छ छुट दिएको खण्डमा गुन्डागर्दी गर्ने मान्छे म पनि पर्छु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई।